यदि तपाईहरूलाई चाहिँ कम्प्युटर साइन्समा पास हुनको लागि एकदम गाह्रो भइरहेछ भने तपाईहरूको फिडमा यो भिडियो आउनुभयो भने चाहिँ you are the lucky one। यदि तपाईहरूले चाहिँ मैले भनेअनुसार मैले जुन जुन यो क्वेसनहरू लेखेर ल्याएको छु नि, जुन जुन क्वेसनहरू इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू छानेर लिएर आएको छु नि, यदि तपाईँ यो मात्रै पढ्नुभयो भने अथवा यो मात्रै हजुरले जान्नुभयो भने चाहिँ तपाईँ 100% पास हो कि। पास हुनेलाई पास र राम्रो मार्क्स ल्याउनको लागि चाहिँ यो फ्रुटफुल हुनेछ। तर यो सबै क्वेसनहरू चाहिँ पढ्नु पऱ्यो र भिडियोमा चाहिँ अन्तिमसम्म बस्नु पऱ्यो। अब फर्स्ट क्वेसन रहेको छ difference between primary and secondary memory, RAM र रोमको डिफ्रेन्स बिट्विनहरू जान्नु पऱ्यो होइन। एकदम यो छोड्नै नहुने क्वेसनहरू हो कि, स्किप गर्नै नहुने क्वेसनहरू, भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू हो यिनीहरू पनि इम्पोर्टेन्ट छ। अनि different types of secondary memory of computers जान्नु पऱ्यो होइन। अनि explain the generation of computer in brief with examples। First generation, second generation, third generation कम्प्युटरहरूको बारेमा एक्सप्लेन गर्ने र अथवा विथ यसको इक्जाम्पल्सहरू सहित जान्नु पऱ्यो। यो सानैबाट पढ्दै आएको, त्यस्तो गाह्रो छैन। अनि define operating system and describe its function, which is very important। एकदम यो क्वेसनहरू चाहिँ सबै इम्पोर्टेन्ट हो, कुनै पनि छोड्नु भएन। अनि binary subtraction using first component and second component complement। अनि कन्भर्जनहरू, conversion from number system binary to decimal, hexadecimal to octal, octal to binary, त्यस्तो टाइपको छ नि। त्यो चाहिँ अब यही नआएर त के आउँछ त, यिनै यिनै नै आउने क्वेसन। एकदम सजिलो छ, पढेर जानु होला। अनि explain the different components of multimedia अनि एन्ड एप्लिकेसन अफ मल्टिमिडिया। यो क्वेसन पनि धेरै इम्पोर्टेन्ट छ, हेरेर जानु होला। एकचोटि पढेर मजाले पढेर जानु होला। आउने नै यही क्वेसन हो, अरू कुनै क्वेसन पढ्दै पर्दैन। अनि define different types of CSS अनि फङ्सन अफ ट्याग्स लाइक होइन, यो ट्याग्सको फङ्सन के हो अथवा यसको के हो, यसको के हो एचटिएमएलमा, त्यो आउन सक्छ। अनि difference between do and while loop or for loop and while loop एकदम धेरै इम्पोर्टेन्ट छ। अनि suggest the prevention methods of cyber crime, cyber क्राइमको prevention मेथड्सहरू के के हो भनेर लेख भनेर भन्नुहुन्छ होइन, भनेर भन्छ। यिनीहरू यो सबै क्वेसनहरू चाहिँ धेरै धेरै इम्पोर्टेन्टहरू। यो क्वेसनहरूलाई चाहिँ अरू क्वेसनहरू पनि हेर्नु होला, तर यो क्वेसनहरूलाई चाहिँ छुट्याउँदै नछुटाउनु होला। यो चाहिँ सर्ट क्वेसनहरू हो, जुन चाहिँ एउटा मार्क्सको 5 मार्क्सको हुन्छ नि, त्यो सर्ट क्वेसनहरू हो। अनि लङ क्वेसनमा चाहिँ अनि अझै रहेछ सर्ट क्वेसनमा। अनि create a form using HTML, एचटिएमएलबाट चाहिँ कसरी फर्म बनाउने त्योवाला। अनि सी प्रोग्रामहरू के के आउँछ, अब फ्याक्टोरियल होइन बनाउने, प्राइम र composite, switch case, reverse, odd even अनि अरू अरू धेरै छ नि, त्यो सबै त्यो सी प्रोग्रामहरू चाहिँ जान्नु पर्यो। अब यति लङ क्वेसन यति भयो होइन। अब लङ क्वेसन, सर्ट क्वेसन यति भयो। यति सर्ट क्वेसन चाहिँ हजुरहरूले जसरी भए पनि जान्नु नै पर्ने भयो। अब लङ क्वेसन भनेको चाहिँ यति नै आउने हो, एकदम यो पानी बनाएर जानु पर्यो। अनि यो लङ क्वेसनमा के छ भने explain computer architecture with block diagram and function of its component, यो लङ क्वेसनमा आउने। अनि ड्र एन्ड अर नर र न्यान्ड गेट्सहरू छ नि पढेको, त्यसको ट्रुथ टेबल लोजिक गेट्सहरू बनाउने, यही नै आउने हो, यो दुइटै आउने हो। अरूहरू चाहिँ अझै अरूहरू पनि अरूमा आउँछ, तर यही क्वेसन तिमीले राम्रोसँग पढेर गयो भने त्यो अरूवाला क्वेसन किन पढ्नु पऱ्यो त? त्यसैले चाहिँ एकदम सजिलो छ, सबै राम्रो मजाले पढ्ने कन्फिडेन्सका साथ। यति क्वेसन मात्र राम्रोसँग पढ्यो भने पनि हजुरले एकदम राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ। त्यसैले एकदम राम्रोसँग पढ्ने अनि एक्जाममा कन्फिडेन्सका साथ लेख्ने। यति मात्रै पढ्यो भने हेर्नु, यदि हजुरहरूलाई चाहिँ क्वेसन चाहिएको छ भने एकचोटि सरर स्क्रिनसट गर्नु होला। यति मात्र पास भएको, यति मात्रै मजाले गऱ्यो भने एकदम राम्रो मार्क्स ल्याउनुहुन्छ।